लम्की बहुमुखी क्याम्पसले लम्की माध्यामिक विद्यालय सञ्चालन गर्ने भएको छ। शनिबार लम्की बहुमुखी क्याम्पसले विजया दशमी, शुभ दीपावली एवं छठ पर्व 2082 को शुभकामना आदान प्रदान तथा लम्की माध्यमिक विद्यालय सञ्चालनार्थ आयोजित विशेष कार्यक्रममा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला साई र उपप्रमुख जुना चौधरीले साबिकको आदर्श नमुना माध्यमिक विद्यालयलाई संशोधन सहित महत्त्वपूर्ण कागजातहरू लम्की माध्यमिक विद्यालय सञ्चालनको लागि क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष कर्णबहादुर रावल, क्याम्पस प्रमुख महेश विक्रम थापा र लम्की माध्यमिक विद्यालयका संयोजक अमरबहादुर रावललाई हस्तान्तरण गर्नुभएको हो। उक्त कागजात हस्तान्तरणपछि अब लम्कीमा रहेको आदर्श नमुना माध्यमिक विद्यालय नै लम्की बहुमुखी क्याम्पसद्वारा लम्की माध्यमिक विद्यालयको रूपमा सञ्चालन गरिनेछ। लम्की बहुमुखी क्याम्पसले यसै शैक्षिक सत्रदेखि कक्षा 11 को भर्ना सञ्चालन गरी पठन पाठन समेत सुरु गर्नेछ। माध्यमिक विद्यालयको सञ्चालनको लागि पूर्व क्याम्पस प्रमुख अमरबहादुर रावललाई प्रधानाध्यापकको रूपमा जिम्मेवारी दिएको छ। विद्यालयले आगामी शैक्षिक सत्रदेखि कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका सम्पूर्ण कक्षा सञ्चालन गर्ने गरी तयारी समेत गरेको जनाइएको छ। विद्यालय सञ्चालनको लागि लम्की बहुमुखी क्याम्पसले क्याम्पस हाताभित्र 3 बिघा जग्गा समेत माध्यमिक विद्यालयको नाममा छुट्याउनेछ। सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालन गरिन लागि उक्त विद्यालयको पढाइ शुल्क समेत लम्की क्षेत्रमा सञ्चालित विद्यालयको सरह नै रहने जनाइएको छ। सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सञ्चालन गर्न लागि विद्यालय क्याम्पस सञ्चालनको आधार स्तम्भको रूपमा लिएको विश्वास व्यक्त गरिएको छ। लामो समयदेखि शैक्षिक गुठीको रूपमा सञ्चालन हुँदै आएको आदर्श नमुना माध्यमिक विद्यालय सञ्चालन गर्न नसकेपछि केही समय अघि बोर्ड सदस्यले लम्कीचुवा नगरपालिकालाई सम्पूर्ण अधिकार र सम्पत्ति हस्तान्तरण गरेको थियो। लम्कीचुवा नगरपालिकाले त्यसपछि सो आदर्श नमुना माध्यमिक विद्यालय रहेको जग्गा तथा भवनलाई करदाता सेवा कार्यालय लम्कीलाई उपलब्ध गराउने निर्णय गरी विद्यालयलाई सञ्चालनको लागि लम्की बहुमुखी क्याम्पसलाई हस्तान्तरण गरेको जनाइएको छ। शनिबार क्याम्पसमा आयोजित कार्यक्रममा बोल्दै नगर प्रमुख सुशीला साईले लम्कीचुवा नगरपालिका शैक्षिक क्षेत्रको विकासको लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले लम्की बहुमुखी क्याम्पसलाई दीर्घकालीन सञ्चालनको लागि लम्की माध्यमिक विद्यालय सञ्चालन गर्न लागि बताउँदै नगरपालिकाले विद्यालयको लागि आवश्यक शिक्षक दरबन्दी बनाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। नगर प्रमुख साईले आदर्श नमुना माध्यमिक विद्यालयका सञ्चालकले हामी विद्यालय सञ्चालन गर्न सक्दैनौँ भनेर नगरपालिकामा बुझाएपछि हालको अवस्था सिर्जना भएको समेत बताउनुभयो।
यस क्षेत्रको सार्वजनिक शैक्षिक गुठी आदर्श नमुना मावि गुठियार बोर्डले स्कुल सञ्चालन गर्ने नगर्न नसकेको नगरपालिकालाई चल अचल सम्पत्ति प्रदान गर्नुभयो। उहाँहरूसँगको छलफलबाट लम्कीचुवा नगरपालिकामा आन्तरिक राजस्व कार्यालयले भवन निर्माणका लागि जग्गा खोजिरहेकोले जग्गा आन्तरिक राजस्व कार्यालयलाई उपलब्ध गराउने र गुठियारको नाममा रहेको शिलालेख निर्माण गर्ने, त्यस्तै लम्की बहुमुखी क्याम्पस समेत गैर नाफामूलक रहेको र क्याम्पसले आदर्श नमुना मावि सञ्चालन गर्ने चाहना राखी विभिन्न समयमा औपचारिक र अनौपचारिक छलफल समेत गरिरहेका क्याम्पसलाई दिँदा उपयुक्त हुने धारणा गुठियार बोर्डले राखेको थियो।
कार्यक्रममा लम्कीचुवा नगरपालिकाका उपप्रमुख जुना चौधरीले लम्कीमा रहेको आदर्श नमुना माध्यमिक विद्यालयका गुठियारहरू हामी विद्यालय चलाउन सक्दैनौँ भनेर नगरपालिका पुग्नु भएको, हामीले कर कार्यालयको लागि जग्गाको खोजी गरिरहेको र लम्की बहुमुखी क्याम्पसले क्याम्पस सञ्चालनको लागि माध्यमिक विद्यालय सञ्चालनका लागि पहल गरिरहेको अवस्थामा सबैको सहमतिमा लम्की माध्यमिक विद्यालयको परिकल्पना गरिएको उहाँले बताउनुभयो।
मावि सञ्चालन गर्नको लागि जुन कुरा भएको थियो, यो खास हाम्रो अवधारणा थिएन। मेयर साहब यहीँ बस्नु भएको छ। यो आदर्श नमुना माध्यमिक विद्यालयको सञ्चालकज्यू पनि यहीँ बस्नु भएको छ। उहाँहरूको टिम आएको थियो नगरपालिकामा। हामीलाई पनि एकदमै अब त्यति बेला कर कार्यालयको लागि जग्गा चाहिएको थियो, जग्गा कहाँ लिने कहाँ खोज्ने भन्ने कुरा हामी एकदम चिन्तामै थियौँ। किनभने भएको सुविधाहरू पनि लम्कीवासीहरूबाट खोसिन गएकोमा अलिकति चिन्ता त लाग्छ होइन, हामी चाहिँ बढी नै चिन्तित थियौँ। अब क्याम्पस के भन्छ यो कर कार्यालयलाई जग्गा कहाँको लिने के गर्ने भन्ने कुरा भइराख्दा ठ्याक्कै उहाँहरूले समस्या लिएर आउनु भएको थियो। अनि हामीलाई एकदमै राम्रो लाग्यो कि अब कर कार्यालयले जग्गा पनि पाउने भयो, अनि यो विद्यालयलाई के गर्ने भन्ने कुरा भइसकेपछि विद्यालयको शिक्षकलाई व्यवस्थापन गर्नुपर्ने भयो। यो क्याम्पसलाई दिँदा कस्तो हुन्छ भन्ने कुरा गरिसकेपछि हामीले बारम्बार छलफल गरेको हो यसको बारेमा। मेयर साहब पनि बस्नुभयो, म पनि बसेको हो, सबैजना बसेर छलफल बारम्बार भएकै हो। भइसकेपछि विद्यालय सञ्चालन गर्नको लागि मिल्दो रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि सबै टिम, शिक्षा समिति टिम, नगरपालिकाको कार्यपालिका, नगरसभा र यो आदर्श नमुना माविका सञ्चालकज्यूहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूको बारेमा छलफल भइसकेपछि यो प्रक्रिया अगाडि बढेको हो। यसको बारेमा मेयर साहब अलिक विस्तृत रूपले भन्नु।
लम्की बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष कर्णबहादुर रावलले क्याम्पस व्यवस्थापनको करिब 2 दशकपछि लक्का जवानीको उमेरको हुँदै गर्दा आदर्श नमुना माध्यमिक विद्यालय र लम्की बहुमुखी क्याम्पस बीच बिहे भएको भन्दै अब क्याम्पसले आफ्नो सञ्चालनको गति समात्ने बताउनुभयो।
झन्डै 24 वर्ष 26 वर्षको अवस्थामा यो कलेज पुग्दा लक्का जवान भयो, तर के गर्ने, छोरो कता बरालिन्छ, कता जान्छ भन्ने अवस्था थियो। आज यस लम्कीचुवा नगरपालिका आदर्शका गुठीका साथीहरूले यसलाई सही समयमा कतै बिहे गरेर सुध्रिन्छ कि भनेर आज लम्की बहुमुखी क्याम्पसको लम्की माध्यमिक विद्यालयसँग बिहा भएको छ। यसरी बुझ्दा पनि हुन्छ। अब यसले घर गरी खान्छ खाँदैन भन्ने बाबुआमाको चिन्ताबाट दूर भएको छ। यसबाट प्राप्त हुने अघि लक्ष्मी सरले भनेको जस्तै यसका दुलहाहरू भनेका यसका प्रोफेसरहरू हुन्। ये घर गरी खान्छन् कि खाँदैनन् यिनको हातमा छ।
लम्की बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख महेश विक्रम थापाले साबिकको आदर्श नमुना माध्यमिक विद्यालय जस्तै लम्की माध्यमिक विद्यालय पनि सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालन गरिने बताउँदै विद्यालय सञ्चालनको मोडालिटीको बारेमा सम्पूर्ण सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
लम्की माध्यमिक विद्यालय कसरी सञ्चालन हुँदैछ, त्यसको मोडालिटी के हुने भन्ने कुरामा मात्रै केही कुरा प्रश्न पार्न चाहन्छु। लम्की माध्यमिक विद्यालय सार्वजनिक शैक्षिक गुठी जुन अवस्थामा थियो त्यही अवस्थामा रहनेछ। लम्की बहुमुखी क्याम्पस पनि गैर नाफामूलक संस्था हो भने सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहने लम्की माध्यमिक विद्यालय समेत गैर नाफामूलक संस्था हो वा गुठी हो। यसको मुख्य समिति भनेर संरक्षक समिति हुनेछ। संरक्षक समिति 7 सदस्यीय हुनेछ। 7 सदस्यमा नगर प्रमुख, निर्वाचित नगर प्रमुख संरक्षक समितिको अध्यक्ष हुने प्रावधान राखेका छौँ हामीले। त्यस पश्चात यसको गुठियार बोर्ड हुनेछ। त्यो गुठियार बोर्डमा 11 जना सदस्यहरू हुनेछन्। गुठियार बोर्डको अध्यक्ष संरक्षक समितिले मनोनित गरेको र नगर शिक्षा समितिले अनुमोदन गरेको व्यक्ति यसको गुठियार बोर्डको अध्यक्ष।
कार्यक्रममा घोडाघोडी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख लक्ष्मी प्रसाद भट्टराईले लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला साई स्वभावमा अलिक कडा भए पनि भावनामा नरम भएको बताउनुभयो। उहाँले नगर प्रमुख शाहीको केही गरौँ भन्ने हुटुटीले नै आजको यो परिस्थितिको सिर्जना भएको बताउनुभयो।
चरणमा काम गर्दै जाँदाखेरि अहिलेको वर्तमान मेयर साहबको जुन काम गर्ने तरिका छ, जुन शैली छ, जुन हुटुटी छ, जुन केही गरौँ भन्ने क्षमता छ, यो त बडो अब्बल लाग्यो। मैले दुई तिनवटा कुराहरू उहाँको मैले धेरै मजाले नजिकबाट चाहिँ यो हेर्ने मौका पाएको छु, अनुभव गर्ने मौका पाएको छु। स्वभावले अलिकति कडा हुनुहुन्छ है, तर भावनामा तपाईँ नजिकिएर जानुभयो भने उहाँ जति शालीन, उहाँ जति अत्यन्त कोमल, केही गरौँ भन्ने अरू मैले देखेकै छैन। म धेरै कुराहरू उहाँको बारेमा कुरा गर्न चाहन्न। यही क्याम्पसको सुरक्षामा रहेर उहाँको कुराहरू मलाई अलिअलि सेयर गर्नुभएको थियो उहाँले।
लम्कीचुवा नगरपालिकाका नगर प्रवक्ता तथा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लबहादुर शाहीले लम्की बहुमुखी क्याम्पसलाई अझै उच्चाइमा पुर्याउन लम्की माध्यमिक विद्यालय कोसे ढुङ्गा साबित हुने बताउनुभयो।
संस्थाको बृहत्तर विकासका लागि निरन्तर आय आवश्यक छ भन्ने मनसायले आज लम्की माध्यमिक विद्यालयको सञ्चालनार्थ यहाँहरूलाई बोलाइएको छ। अचम्म लागेको होला कुनै साथीहरूलाई, लम्की माध्यमिक विद्यालय कसरी भयो, कसरी स्थापना हुँदैछ भन्ने लाग्न सक्छ। यहाँहरूलाई म जानकारी गराउँ, हाम्रो बीचमा एउटा आदर्श नमुना माध्यमिक विद्यालय भन्ने थियो। हिजोका दिनमा गुठी मार्फत सञ्चालित आदर्श नमुना माध्यमिक विद्यालय सञ्चालनको केही समयमै बिस्तारै बिस्तारै धर्मराउँदै जाँदा उक्त गुठीमा रहनुभएका गुठियार 19 जना मध्ये 18 जना गुठियार साथीहरूले सर्वसम्मत निर्णय गरेर 2081 साल चैत 15 गते उक्त आदर्श नमुना माध्यमिक विद्यालय गुठी लम्कीचुवा नगरपालिकालाई हस्तान्तरण गर्नुभएको थियो। त्यसको स्वामित्व लम्कीचुवा नगरपालिकाको भएको थियो। जब लम्कीचुवा नगरपालिकाले त्यो गुठीको स्वामित्व लग्यो तब हामी सबै विशेष गरिकन नगर प्रमुखज्यूको विशेष पहल र लम्कीचुवा नगरपालिकाको सम्पूर्ण कार्यपालिकाको पहल र यो लम्की बहुमुखी क्याम्पसको व्यवस्थापन समिति लगायत सम्पूर्ण यस क्षेत्रका समाजसेवी राजनीतिकर्मी साथीहरूको पहलले अब लम्की बहुमुखी क्याम्पसलाई पनि आय आर्जनका लागि निरन्तर आय दिने एउटा स्रोत खोजिनुपर्छ, स्रोत बनाउनुपर्छ भन्ने हेतुले त्यो आदर्श नमुना मावि अब लम्की बहुमुखी क्याम्पस के अरे लम्की बहुमुखी क्याम्पसको मातहतमा रही लम्की माध्यमिक विद्यालयका रूपमा आजकै मितिबाट सञ्चालन हुँदैछ। र अब लम्की बहुमुखी क्याम्पसमा 11 र 12 कक्षाको अहिले पहिलो चरणमा 11 र 12 कक्षाको पनि पढाइ हुनेछ।
लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्रप्रसाद खनालले लम्की बहुमुखी क्याम्पस स्थापना कालदेखि आफूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभिन्न प्रकारले सहयोग गर्दै आएको बताउनुभयो। उहाँले आगामी दिनमा समेत सकेसम्म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
शुभ दीपावली, छठ र नेपाल सम्बतको पावन अवसरमा यहाँहरू सबैको सुख शान्ति र समृद्धिको लागि, उन्नति र प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस क्याम्पसले वास्तवमा यो क्याम्पस स्थापना कालदेखि नै नेतृत्वको भूमिकामा नरहे तापनि सहयोगको रूपमा यो वन क्षेत्रलाई क्याम्पसलाई दिलाउने नाममा शिवलाल भण्डारी भएको बेलामा विभिन्न मन्त्रालय र कार्यालयहरूमा जाने क्रममा र एउटा सामुदायिक वनको अध्यक्ष भइरहँदा एउटा सामुदायिक वनबाट 6 लाख यो क्याम्पसलाई उपलब्ध गराउने कुरामा मेरो आफ्नो पनि महत्त्वपूर्ण भूमिका रहेको।
लम्की बहुमुखी क्याम्पसका सल्लाहकार संयोजक बखत बहादुर विष्टले ढिलाइ भए पनि राम्रो निर्णय भएकोमा लम्कीचुवा नगरपालिका, लम्की बहुमुखी क्याम्पस र तत्कालीन आदर्श नमुना माध्यमिक विद्यालयलाई धन्यवाद दिनुभएको थियो।
यो कुरालाई हामी विगत 5-7 वर्षबाट यसको आवश्यकता महसुस गरेर यो मावि सञ्चालन सन्दर्भमा हामीले धेरै ठुलो प्रयत्न गरेका थियौँ, तर विभिन्न प्राविधिक कुरा, कानुनी कुरा कारणले हामीले सफल गर्न सकेका थिएनौँ। र आज यो नगरपालिकाको सफल नेतृत्व, विशेष गरेर महिला नेतृत्वले हामी तपाईँ सबैलाई प्रभावित गरेको, छक्क पारेको छ। जो शिक्षा क्षेत्रमा ऐतिहासिक एउटा हामीलाई उपहार प्रदान गरेको छ।
जनसेवा मावि गणेशपुरका प्रधानाध्यापक नयाराम विकले कुनै समयको चर्चित आदर्श नमुना माध्यमिक विद्यालय अहिले यो अवस्थामा आउनु दुःखदायी कुरा भएको बताउनु भएको थियो।
एउटा लम्की चुवा नगरपालिकाभित्र रहेको आदर्श नमुना माध्यमिक विद्यालय जो विगतका वर्षमा एकदमै चर्चामा रहेको, शैक्षिक गुणस्तरका हिसाबले अग्रस्थानमा रहेको एउटा गुठिया संस्थाबाट सञ्चालित विद्यालय यो अवस्थामा पुग्नु भनेको दुःखदायी अवस्था हो। तथापि गुठियार बोर्डहरूले सञ्चालन गर्न नसकेपछि यसको स्वतः अधिकार चाहिँ यो सम्बन्धित निकायमा जान्छ, सरकारमै जान्छ। त्यस कारणले गर्दा लम्की चुवा नगरपालिकाले जिम्मेवारी लिएको छ। सर्वप्रथम त यो संस्थालाई बचाउनका लागि यो अहम भूमिका निर्वाह गर्नुहुने लम्की चुवा नगरपालिकाका नगर प्रमुख लगायत सम्पूर्ण संरक्षकज्यूहरू र सञ्चालक बोर्डका सम्पूर्ण सदस्यज्यूहरूलाई सर्वप्रथम त यो लम्की माध्यमिक विद्यालय सञ्चालनका लागि जुन पहल गर्नुभयो यसका लागि मेरो व्यक्तिगत तर्फबाट र।
आर्थिक अभावका कारण विद्यालय सञ्चालन गर्न कठिन भएपछि आदर्श नमुना माध्यमिक विद्यालय शैक्षिक गुठीलाई गुठियारको निर्णयले लम्कीचुवा नगरपालिकामा बुझाइएको आदर्श नमुना माध्यमिक विद्यालयका गुठियार सदस्य देवीराम सापकोटाले बताउनुभयो।
नाफा नखाने गरी विद्यालय स्थापना गर्नुपर्छ, बोर्डिङ अथवा बोर्डिङ भन्दा पनि अब एउटा उच्च स्तरीय शिक्षा दिनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर खोल्यौँ। त्यो खोल्दा पनि हामीलाई धेरै ठुलो कठिनाइहरू आएको थियो। हामीले एउटा बोर्डिङ स्कुललाई किनेका थियौँ, त्यहाँ हामीले अलिअलि पैसा उठाएर किनेका थियौँ र अनि हामीले त्यो 59 सालमा स्थापना गरिसकेपछि हामी तत्कालीन अब कतिपयले यसको भाषामा विभिन्न किसिमका अर्थहरू लगाउनु भयो। हामी तत्कालीन त्यो बेला बलिया गाउँ विकास समिति थियो, त्यहाँ हामीले केही आर्थिकको लागि सहयोग माग्न गयौँ। हामीले एउटा विद्यालय खोलेका छौँ, नाफा गैर नाफामुखी अथवा नाफा नलिने गरी खोलेका छौँ, हामीलाई केही सहयोग गर्नु पऱ्यो भन्दा केही साथीहरूले हामीलाई यस्तो जवाब दिए, त्यो एउटा रोयल्टी खाने संस्था हो, त्यो रोयल्टी खाने संस्थालाई कुनैको व्यापारी संस्था हो, त्यसलाई हामीले पैसा दिन सकिँदैन भन्ने जवाब पायौँ। हामीले ठिक छ, हामीले तपाईँहरूले जे बुझ्नु भएको छ त्यही ठिक छ, तर हामीले त्यो बुझेका छैनौँ भनेर हामीले सञ्चालन गऱ्यौँ। गर्दै गर्दै जाँदा लम्की क्षेत्रमा एउटा अग्रस्थान लियो, त्यो विद्यालयले अग्रस्थान लियो। सम्पूर्ण भाइ बहिनीहरूले पढे, त्यहाँबाट पढेका भाइ बहिनीहरू अहिले कोही डाक्टर छन्, कोही इन्जिनियर छन्। इभन 59 सालमा त्यहाँ विद्यालय खोल्दा मुसाका दुलाहरू र थोत्रो झुप्रोमा एउटा टायलले छाएका टहराहरू थिए। हामीले विद्यालय खोल्ने स्थापना सुरुवात गरिसकेपछि गाउँमा विद्यार्थी माग्न गयौँ। माग्न जाँदा तैँले आफ्नो छोराछोरी चाहिँ अन्त पढाउने, अर्काका छोराछोरीलाई त्यहाँ ल्याउन आउने भन्ने मैले जवाब पाएँ। त्यसपछि त्यो विद्यालयमा यदि इतिहासमा रेकर्ड छ भनेपछि है छ, म छैन भने त।
शनिबार लम्की बहुमुखी क्याम्पसमा भएको विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2082 को शुभकामना आदान प्रदान तथा लम्की माध्यमिक विद्यालय सञ्चालनार्थ आयोजित विशेष कार्यक्रममा क्याम्पसका प्राध्यापक, अभिभावक, क्याम्पस सञ्चालक समितिका पदाधिकारी तथा सदस्यहरू, लम्कीचुवा नगरपालिकाका विभिन्न वडाका वडाध्यक्ष तथा वडा सदस्यहरू, लम्की क्षेत्रका विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापक लगायतकाको सहभागिता रहेको थियो। लम्की सञ्चार समूह, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको लागि देवानन्द नेउपाने, लम्की कैलाली।